मैले एउटा चिज सायद यो पहिला पनि छ होला, मलाई चाहिँ थाहा नभएको पनि हुनसक्छ। जस्तो नेपालको जेलहरूमा क्या दाइ, कति मेन्टल हेल्थको बिरामीहरू पनि हुनुहुन्छ, कति हाम्रो एडिक्सनको साथीहरू पनि हुनुहुन्छ होइन, कति अब त्यो एडिक्सनमा पनि भएको फेरि बेचबिखनमा पनि एङ्गेज भएको साथीभाइहरू पनि हुनुहुन्छ नि त। यो एरियामा जेलतिर चाहिँ यो काउन्सिलिङको कुराहरू होइन, अथवा त्यतातिर हाम्रो नजर चाहे संस्थाको भनौँ चाहे सरकारको, के छ अवस्था?
हामी चाहिँ अलिकति अलिकति एक्टिभिजम गरिरहेको कुरा चाहिँ के हो भन्दाखेरि सेवन गर्ने मान्छेहरू छ भने उनीहरूलाई जेलमा राखेर काम छैन भन्ने एक्टिभिजम गरिरहेकै हो। अहिलेदेखि होइन, धेरै वर्ष भयो यो कुरा गर्दा होइन। र अर्को कुरो भनेको रिकभर नेपालले पनि सुरु गरेको थियो, कस्टडी पर्दैदेखि नै त्यहाँ एउटा काउन्सिलिङ डेस्क राख्ने भनेर कुरा गरे, एक दुई ठाउँमा सुरु पनि भयो, त्यो आफ्नो ठाउँमा छ। राम्रो पार्ट भनेको के छ भन्दाखेरि त्यो सुरुको सुरुको पहिला पहिला भागै सेवनमा पनि जेल चलान हुन्थ्यो। म आफै पनि 6 महिना नक्खु कारागार बसेको मान्छे।
खाएर दाइ?
आफ्नो सम्पत्ति आफै होइन, आफ्नो सम्पत्ति आफै खाएर।
बेचेर होइन? ड्रग्स बेचेर होइन, ड्रग्स खाएरै?
मैले कहिले पनि बेचिनँ ड्रग है।
त्यस्तो पनि कानुन छ दाइ?
कानुनै त्यही, कानुनै त्यही हो।
कानुन
ड्रग खानु भनेकै होइन अपराध गर्नु
भनेपछि तपाईँलाई रोग लाग्यो भने त हस्पिटलमा होइन, तपाईँलाई त जेलमा हाल्नुपर्छ भन्ने टाइपको भयो नि।
कानुनै त्यही।
एडिक्सन चाहिँ डिजिज हो भने त एडिक्सन रोग लाग्यो भने तपाईँलाई त हस्पिटल रिहेबिलिटेसन होइन कि तपाईँलाई त जेल हाल्नुपर्छ भन्ने टाइपको।
त्यही त। अब हामीले कानुनमा जे भए तापनि आजभोलि कस्टडीले पनि के गर्छ भने रिहाबलाई बोलाएर रिहाबको जिम्मा लगाउँछ नि त। त्यो भनेको चेन्ज हो। त्यो चेन्ज हामी मिलेरै गरे हौँ।
हजुर।
होइन, त्यो हामीले नै गरे हौँ।
कति पुलिस चौकीहरूबाट पनि चोइस दिन्छ काइन्ड अफ
आउँछ नि होइन, त्यो फ्यामिलीलाई बोलाएर ल रिहाब हाल्नुहोस् भनेर भने हुन्छ होइन। त्यो चोइस कतिवटा हुँदैन त्यस्तो। हामी कहाँ नेपालमा ट्रिटमेन्ट अफोर्ड गर्न सक्ने मान्छे नै कम छ
हो।
होइन।
मतलब दाइ महँगो छ ट्रिटमेन्ट?
5000 तिर्न नसक्ने मान्छे कति छन्?
महँगो सस्तो आफ्नै ठाउँमा छ। मेरो बुझाइमा चाहिँ दाइलाई सरी मैले इन्टरप्ट गरेँ होइन, हामी मिडल क्लास नेपालमा त होइन एभरेज सबैजना यही फ्यामिलीबाट छ। अब एउटा जस्तो घरमा हाम्रो त बुवा जब गर्नुहुन्छ, आमा त घरमै बस्नुहुन्छ, दुईवटा छोरा छोरी छ, एउटा छोरा एउटा छोरी, पढाउनु पऱ्यो, घर चलाउनु पऱ्यो। मेरो एभरेज कमाइ कति हो त मन्थली भनेपछि?
त्यो एउटा पार्ट हो भाइ। अर्को पार्ट सुन, जो ड्रग खाइरहेछ, जो एडिक्सनमा छ, ऊ आफै कमाएर घर पालिरहेछ।
हो, यो झन् अर्को।
ऊ यदि 3 महिना रिहाब गरेर बस्ने हो भने त्यो फ्यामिली चौपट हुन्छ।
डामाडोल।
कसरी एफोर्डेबल हो? पैसाको मात्रै एफोर्डेबल होइन नि कुरा, त्यहाँनिर हो क्या।
सो सल्युसन चाहिँ के त दाइ?
सल्युसन त्यही त, त्यही भएर त हार्म रिडक्सनको कन्सेप्टहरू आएको। म्याथाडोन बुप्रिनर्फिनलाई चाहिँ लङ टर्म ट्रिटमेन्ट भन्छ त्यसलाई। त्यो ट्रिटमेन्ट 3 वर्षसम्म जान सक्छ। 3 वर्षमा उसलाई बिस्तारै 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 ट्रिपल डाउन गर्दै, काउन्सिलिङ गर्दै बिस्तारै उसको काम पनि सुरु भयो, उसको काम रोकिएन होइन। म्याथाडोनले कुनै नसा दिँदैन क्या, म्याथाडोनले झ्याप बनाउँदैन, बुप्रिनर्फिनले झ्याप बनाउँदैन। के गर्छ? तलतल लाग्दैन, खान मन लाग्दैन, त्यो तलतल लाग्ने छ नि त्यो हराउँछ। हो, उनीहरूले जब पनि गर्छन्। आज चप्पलमा हिँडिरह, भोलि चाहिँ जुत्तामा आउलान् होइन, साइकलमा हिँडिरहेको छन्, मोटरसाइकलमा जालान्, मोटरसाइकलमा कारमा जालान्, कार चलाएर आउनुहरू पनि छन् धेरै। त्यो भएर के हो त भन्दा हार्म रिडक्सनलाई राम्रोसँग उ गर्ने, हार्म रिडक्सन र के अरे रिहेबिलिटेसन सेन्टरको राम्रोसँग चाहिँ कोअर्डिनेसन हुने हो भने धेरै फाइदाहरू छन् त्यसमा। तर के छ यहाँ के छ भन्दा हाम्रो बिजनेस डामाडोल हुन्छ भन्ने पाराको सोच छ। मैले ब्रोडली बोल्ने
भनेपछि प्योर इन्टेन्सन छैन।
रिहेबिलिटेसनको।
एक्ज्याक्टली।
मेनी रिह्याब्स।
उनीहरूले हार्म रिडक्सनको म्यासेजै दिन चाहँदैन होइन।
त्यो
अनि यसमा सरकारको तर्फबाट केही हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन दाइ तपाईँलाई?
सरकारले त केही हेरेकै छैन नि।
तपाईँलाई लाग्छ कि लाग्दैन, हेर्नुपर्ने हो जस्तो लाग्छ कि लाग्दैन ट्रिटमेन्टको कुराहरू?
लाग्छ लाग्छ। सरकारको हाम्रो एडभोकेसीको पार्ट कस्तो छ भने सरकारको अहिले भइरहेको लागु पदार्थ शाखा भन्ने छ तिनवटा टेबलको गृह मन्त्रालयभित्र एउटा,
हजुर,
लागु औषध नियन्त्रण शाखा।
उसले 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 हेर्ने भनेको के पनि हेर्नुपर्छ भने लागु पदार्थ मात्रै हेर्दैन, उसले के पनि हेर्ने गर्छ भन्दाखेरि के अरे यो बाढी पहिरो अग्रहण मग्रहण त्यो पनि हेर्नुपर्ने हुन्छ उसको जिम्मेवारीमा, त्यसमा लागु पदार्थ पनि छ होइन, गृह मन्त्रालयले हेर्छ त्यो होइन।
इन्क्लुड
अब हाम्रो भनाइ चाहिँ होइन, गृह मन्त्रालयले स्वीकारेर पञ्चवर्षीय योजना आइसक्यो, ल्याइसक्यो। गृह मन्त्रालयले एउटा चाहिँ होइन पञ्चवर्षीय योजना बनाएको छ।
हो।
त्यो पञ्चवर्षीय योजना लागु पदार्थ पूर्व लागु पदार्थ प्रयोगकर्ताहरूसँग बसेर, नेटवर्कहरूसँग बसेर नै बनाएको हो, राम्रो बनेको छ। त्यति बन्नु भनेको ठुलो कुरा हो, ठुलो एचिभमेन्ट हो, ठुलो ठुलो उपलब्धि हो।
त्यो आफैमा एउटा ठुलो अचिभमेन्ट हो।
तर त्यो लागु प्रपर रूपमा भइरहेको छैन। त्यो चाहिँ हाम्रो चाहिँ एकदम
हाम्रो सरकारले नेग्लेक्ट गरेको जस्तो
नेग्लेक्ट गरेको त होइन।
सिरियसली लिएको छैन यो इस्युलाई।
सिरियसली कन्सिडर गर्नु।
कस्तो हो भन्दाखेरि देशको अवस्था, देशको परिस्थिति नै त्यस्तै हुँदै गयो नि त होइन, त्यो भएर पनि होला, पोलिटिकल त्यो उसले गर्दाखेरि पनि होला होइन।
पोलिटिकल अनस्टेबिलिटी गर्दाखेरि।
अब त्यसमा एउटा कुरा चाहिँ के छ भने जुन चाहिँ लागु औषधको विभागै खोल्ने, विभागै भयो भने कमसेकम 5-7वटा प्रदेशमा 7वटा अफिस राखेर चलाउने त्यो परिकल्पना छ क्या त्यहाँ।
हजुर,
त्यो चाहिँ सुरु भइरहेको छैन क्या। अब हाम्रो एक्टिभिजम कम भयो कि हामीले कराउनु त कम भएकै छैन, किनभने आरएन त्यसमा लागि नै रहेछ, रिकभरी नेपालले जति आफ्नो गर्नुपर्ने हो गरि नै रहेछ त्यो काम, तर पनि भइरहेको छैन। तर के भइरहेछ त भन्दा यो कुरालाई हाम्रो रिहाबहरूको जुन ऊ छ उनीहरूले पनि उठाउनु पऱ्यो क्या। हार्म रिडक्सन रिहाब जुन चाहिँ संस्थाहरू छ उनीहरूले पनि यो कुराहरू उठाइदियो भने कमसेकम आफ्नो जिल्लामा पर्ने गृह मन्त्रालय अन्तर्गत चाहिँ प्रशासन कार्यालयहरू हुन्छन्, प्रशासन कार्यालयहरूमा यस्तो छ होइन, त्यो खोजेर पढ्ने हुन्छ नि, त्यो 5 वर्षे के अरे ऊ चाहिँ पढ्ने होइन, त्यो गरेकै बनेको छ कि छैन थाहा छैन क्या हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई। अनि त्यो कुराहरूको ऊ गर्ने कुराहरू गऱ्यो भने चाहिँ हामीलाई चाहिँ एकदम छिटोभन्दा छिटो यो विभाग खोल्न पायो भने अनि त्यसले अलिकति सरकारको उपस्थिति देखिन्छ क्या। अहिले त के छ भन्दा अहिले त के छ भन्दा जिल्ला कार्यालयले हेर्ने हो होइन, प्रशासन कार्यालयले, अनि प्रशासन कार्यालयको धेरै जिम्मेवारी हुन्छ।
प्यारेन्टिङ जस्तो सरकारको।
हो।